जब हामी आफूले चाहेको जस्तो काम सफल गर्न सक्नुभएको छैन, त्यतिखेर दुनियाँले दोष दिनुहुन्छ, आफूलाई दोष दिनुहुन्छ, दायाँ बायाँ धेरै मान्छेहरूले दोष दिनुहुन्छ। तर यदि तपाईँले सच्चा दिलले तपाईँले आखि कुसुम म्याडमले भन्नुभयो जस्तै गरी कर्म बिनाको फल नखोजिकन सच्चा दिलले आफ्नो कर्तव्य निभाउँदै गर्नुभयो भने हरेक सुन्दरताको निम्ति देख्न सक्ने आँखा अवश्य सबैको हुन्छ। हरेक सत्यको निम्ति सुन्न सक्ने कान अवश्य हुन्छ। हरेक मायाको निम्तो स्वीकार गर्ने मुटु अवश्य सबैको हुन्छ। हामीले सच्चा दिलको साथ आफ्नो कर्तव्य पुरा गर्दै जानुहोला, ताकि तपाईँले अरूले सुनोस् या नसुनोस्, बुझोस् या नबुझोस्, मैले चाहिँ मेरो आफ्नो कर्तव्य निभाएको छु भन्ने आनन्दको साथ तपाईँले सेयरिङ गर्दै, बुझाउँदै, आफ्नो कर्तव्य निभाउँदै जानु तपाईँको त्यो केही गल्ती होइन। जब तपाईँले यसरी सेयरिङ गर्दै जानु क्रममा चाहिँ दुनियाँलाई दोष दिनु, मेरो भाग्य खुलाइदिनु भनेर भगवानसँग दयाको अपेक्षा गर्नु, त्यो तपाईँको सबैभन्दा ठुलो गल्ती हो। तर तपाईँले यसरी यो सारा समय बिताइराख्नु समयमा चाहिँ सकारात्मक ऊर्जाको साथ र विचारको साथ तपाईँले मैले मेरो कर्म, अघि उहाँले भन्नुभयो जस्तै गरी 3 महिनामा मैले फल खोजेर हुँदैन, म आफै परिवर्तन हुनुपर्छ भन्ने सकारात्मक विचारको साथ तपाईँले हरेक जुन तपाईँले आफ्नो कर्तव्य निभाउँदै जानुभयो भने फुलको बासमा हावाको विपरीत कहिले कहीँ जाँदैन। तर तपाईँ हामीले राम्रो कार्य, राम्रो काम गर्नुभयो भने कहीँ न कहीँबाट दुनियाँ फैलिन्छ, दुनियाँमा फैलन्छ। त्यसकारण एकै दियोले हजारौँ दियोलाई उसको प्रकाश कम नगरी त्यही हजारौँ दियोलाई जलाउन सक्छ भने हामी एउटा मनुष्य हो। हामीले अरूले आफ्नो कर्तव्य निभाउँदै जानु भएपछि अवश्य पनि हाम्रो यो ज्ञान घट्ने छैन। तपाईँ हाम्रो सफलता डायमन्ड बन्नुभयो, डबल डायमन्ड बन्नुभयो, स्टार एजेन्ट बन्नुभयो भन्दैमा हाम्रो कहिले पनि हाम्रो गन्तव्य अन्त्य भएको होइन। हामीले जबसम्म हामीले आफ्नो जुन कर्तव्य निभाउँदै जानु क्रममा झन् डेभलप हुँदै जाने हो। हामी यो संसारमा नरहे तापनि हाम्रो यो कार्य रहनेछन्। त्यस कारणले चाहिँ तपाईँ हामीले आफ्नो कर्तव्य इमान्दारसँग निभाउँदै जानुभयो भने धेरै मान्छेहरूको घमण्डी झुटलाई पनि सत्यले जित्छ भने तपाईँ किन निराश हुँदै हुनुहुन्छ? तपाईँको असफलतालाई पनि एक दिन होइन एक दिन सफलताले जित्नेछ। त्यसकारण तपाईँ हामी निरन्तरता आफ्नो कार्य गर्न नछोड्नुहोला भन्ने यही अनुरोध गर्दै म मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु र यही अनुरोध गर्न चाहन्छु। यो चाहिँ मेरो व्यक्तिगत रिक्वेस्ट हो। हाम्रो आदरणीय दिदीहरू धेरैजना हुनुहुँदो रहेछ, उहाँहरूको लागि म एकदमै दिलदेखि नै हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। तपाईँ हामी यसरी यस्तै प्लेटफर्महरू नपाएको कारणले गर्दा हामी दुनियाँमा हामी छोरी चेली भइसकेपछि छोरा मान्छे बिना बाँच्न सक्दैन भन्छ। तर आज तपाईँ हामी अर्कोको देशमा आएर छोरा मान्छेको ठाउँमा आएर छोरा मान्छेले जस्तै गरी पीडा भोगिराख्नु पर्छ भनेपछि अब तपाईँले साथी नखोज्नुहोला, एक्लै हिँड्न सक्नुहुन्छ र तपाईँको आत्मबल बढ्नका लागि यस्तो राम्रो प्लेटफर्म र अवसर पाइसक्नु भएको छ हाम्रो हातमा। तर यो अवसरलाई नगुमाउनुहोस् र यदि मैले बोलेको झुट लाग्छ भने हाम्रै नेपालको एउटा सबैभन्दा एकदम महिलाको टप, हाम्रो आनी छोइङ डोल्मा भन्ने महिला हुनुहुन्छ, छोरी मान्छे हुनुहुन्छ। उहाँले एउटा आनी बन्नुको मेन उद्देश्य के हो, त्यो तपाईँहरूले आजसम्म हेर्नुभएको छैन भने युट्युबमा सर्च गर्नुहोस्, हेर्नुहोस्, ताकि तपाईँको जीवनमा पनि यस्तै आफ्नो घर परिवारबाट पीडित हुनुहुन्छ भने म खुसी हुनका लागि बाहिर होइन रहेछ, म खुसी हुनका लागि बाहिर होइन रहेछ, म भित्रै रहेछ सबै थोक। हामीले भाग्य भन्ने कुरो त लेखेर आउने चिज होइन रहेछ, भाग्य आफैद्वारा लेख्नु पर्ने रहेछ भन्ने। यदि आज र भोलि नै नसकुला, आज 1 सेकेन्ड, भोलि 2 सेकेन्ड, पर्सि 1 घन्टा, नेपर्सि 4 घन्टा गर्दा गर्दै गर्दा गर्दै हाम्रो टोटली हाम्रो भविष्य चेन्ज हुन सकिन्छ। जब हामीले सुनेको भरमा त बुझेको हुँदैन। मान्छेले कतिले भन्छ नि मैले बुझेको छु, यो कुरा सुनेको छु, तर बुझेको हुँदैन। तपाईँले जब तपाईँको व्यवहारमा आउँदैन, झल्किँदैन, तबसम्म तपाईँले बुझेको हुँदैन, मात्र सुनेको भन्छु म।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification.